तपाईँले बालेन मनपर्छ कि रवि लामिछाने?
म त बालन हो,
बालेन बाहेक अरू कोही मन पर्दैन हैन?
बालन राजा हो, अरू सब
प्रधानमन्त्रीलाई तपाईँहरू प्रधानमन्त्रीको नमान्ने भनेको नि
के मान्ने भनेको यार, कसरी मान्ने भने, कसरी मान्ने?
जनताले त अविरल भोट
तपाईँ मान्नुहुन्छ, तपाईँ विदेशी एजेन्ट हो
बालेन ठिक गरे,
बोल्यो, आँटी उक्रेट रहेछ, बोल्यो जिन्दाबाद जिन्दाबाद हो।
त्यो जिन्दाबाद भन्नु, बालेन शाह जिन्दाबाद।
भन्दैछ। यो प्रधानमन्त्री होइन भन्दैछु त मैले। जी बढ्दै जान्छ, कुन दिन यो चाहिँ विदेशीको हातमा चाहिँ यो देश पार्छ, यति ख्याल लाग्नुहोस्।
तपाईँलाई होला नि हो
चुनावमा भाग लिनु भएको थियो कि नै यति भन्नु न।
विदेशीको खाना पाइरहेछन्, कसले हाल्छ भने तपाईँहरू चाहिँ अहिले हामी जस्तो हाम्रो इन्टरभ्यू लिनु न, तपाईँ अहिले मेरो जुङ्गा देखेर तपाईँ लिनुभयो है।
अब हाल्छन् भाइ।
नेपाल त मिठा छैन भने थाहा छ नि त, बालेनले गेम खेल्यो क्या, यो चेस खेल्यो।
छ नि यहाँ त
जनताले चाहिँ यार अब युवा आयो, अब युवाले चाहिँ के गर्छ है भन्दा फेरि यो अहिले चाहिँ कहिले खाली छैन यार।
हो।
यो के यो देशै बेचेको केपीलाई चाहिँ 10 दिनमा छुटाउने जस्तो हुन्छ? को हो यो सुदन गुरुङ? त्यही भएर धेरै कुराहरू बालेनको कुरा नगर्नुहोस्।
आफ्नो ठाउँमा हुन सक्ला है, अहिले उहाँले भने जस्तै बाई चान्स
जग्गा मिच्याएको प्रमाण छ।
तपाईँ बालेनले देश बनाउँछन्
बनाउँछ, बिगार्दैन, डेफिनेटली बनाउँछ।
कसरी बनाउँछन्?
हेर्दै जानुहोस्, आज 96 दिनमा हेर्दै जानुहोस्।
तर बालेन शाहले
किन गर्ने गर्छ? तपाईँ सुकुम्बासीको विषयमा के भइरहेको छ?
सुकुम्बासीको विषयमा हामीले भनेको सुकुम्बासीले
सुकुम्बासी मैले बारम्बार भनिसकेँ तपाईँहरूलाई चाहिँ 3 पल्ट मैले तपाईँहरू यसको विषयमा मैले कुरा चाहिँ अहिले तपाईँहरूले भनिसकेँ, फेरि प्रश्न त्यो
तर प्रधानमन्त्रीलाई तपाईँहरू प्रधानमन्त्रीको नमान्ने भनेको नि
के मान्ने भनेको यार, कसरी मान्ने भने, कसरी मान्ने?
जनताले त अविरल भोट
तपाईँ मान्नुहुन्छ, तपाईँ विदेशी एजेन्ट हो, तपाईँले मान्नुहुन्छ, हामी मान्दैनौँ।
होइन, देशका प्रधानमन्त्री होइन, गलत काम गरे होला प्रधानमन्त्री नमान्ने,
खै शिक्षामा हेर्नुहोस्, यो चाहिँ के भन्छ, यो चाहिँ भारतको र नेपालको सिमानामा यो चाहिँ के भन्छ, सिमाना नेपालले नि मिचेको छ भन्छ।
गलत काम गरे भन्नुहोस् न, प्रधानमन्त्री नै होइन भन्ने त हुँदैन होला नि। त्यसमा गलत बोले हो, गलत बोले भन्नुहोस् न, प्रधानमन्त्री नै होइन भन्ने त हुन्छ त।
गलत बोल्न स्वीकार्नु पऱ्यो नि, गल्ती नि महा अपराध गर्यो त्यसले।
जनताले चाहिँ झन्डै 1 करोडको हाराहारीमा भोट दिएका छन् रासपालाई।
जिब्रो चिप्लिन नपाइने भने उहाँको त जिब्रो चिप्लिएको हो।
1 करोड जनताले हालेको मतलाई तपाईँले नमान्ने?
जिब्रो चिप्लिन्छ ठिक छ, काम चाहिँ गल्ती गर्यो नि, कामै गल्ती गरिसकेको छ नि त्यसले।
काम के गल्ती गरेको? जिब्रो चिप्ले एक दिन त्यहाँ बोल्न गएको थिएँ, जिब्रो चिप्लियो।
खै त्यो चिप्ले यस्ता यो त्यही भएर भन्दैछु यो प्रधानमन्त्री होइन भन्दैछु त म। जिब्रो पनि चिप्लिन्छ यार।
तपाईँलाई को चाहिँ प्रधानमन्त्री भएको भए हुन्थ्यो भन्ने लाग्छ सर?
अब तपाईँले प्रधानमन्त्री बनाउँछ नि त सर, उहाँ त दुई तिहाईले जितेर आएको मान्छे प्रधानमन्त्री होइन भन्नुहुन्छ तपाईँ।
ए यार फेरि प्रश्न सोध्नुहुन्छ। यो बालेन मैले भनिहालेँ, बालेन चाहिँ विदेशी एजेन्ट हो, विदेशीको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री होइन।
त्यो होइन, तपाईँले बालेन शाह प्रधानमन्त्री होइन भन्नुभयो।
तपाईँसँग प्रमाण के छ भन्ने होला, फेरि
प्रमाण के छ भने चाहिँ अब कामले देखायो, कामले देखायो।
अरेको भरमा भन्ने कि प्रमाण पनि देखाउने भन्ने होला नि
अब काम गर्दै जान्छ, कुन दिन यो चाहिँ विदेशीको हातमा चाहिँ यो देश पार्छ, यति ख्याल लाग्नुहोस्।
हो। तपाईँसँग
5-6 महिनामा म भन्दैछु नि, 5-6 महिनामा यो उथल पुथल उनीहरू देशभक्त हुनुपर्छ, देशभक्त, जनपक्षीय, जनताको काम गर्ने हुनु पर्यो।
प्रधानमन्त्री चाहिँ को हुन पर्थ्यो दाइ भन्नुहोस् त ठ्याक्कै नेपालमा को भन्नुहोस् को छ देशभक्त? तपाईँ जस्तो
हामी जनपक्षीयले चाहिँ काम गर्छ, अब जनपक्ष जनताको काम गर्ने जो हुन्छ त्यसले गर्छ।
आजको दिनमा प्रधानमन्त्री को भएको भए चाहिँ राम्रो हुन्थ्यो?
तपाईँले जनताले भोट हाल्दैन, प्रधानमन्त्री त बन्नुहुन्थ्यो नि।
अब कहाँ यो
चुनावमा भाग लिनु भएको थियो कि नै यति भन्नु न।
विदेशीको खाना पाइरहेछन्, कसले हाल्छ भने तपाईँहरू चाहिँ अहिले हामी जस्तो हाम्रो इन्टरभ्यू लिनुहुन्न, तपाईँ अहिले मेरो जुङ्गा देखेर तपाईँ लिनुभयो है, होइन भने तपाईँ लिनुहुन्न।
अब हाल्छन् भाइ।
किन लिनुहुन्न भने नि, जहाँ पैसा आउँछ नि, जसको कुरा बुझ्छ नि, हो त्यही तपाईँ इन्टरभ्यू लिनुहुन्छ।
तपाईँ बोल्नुहोस् न सर, बोल्नुहोस्, पैसाको कुरै छैन। हामी माइतीघरमा आएर माइतीघरमा आएका मानिसहरूको कुरा लिन्छौँ।
तर तपाईँले पनि जुङ्गा त इन्टरभ्यू लिन्छन् भनेरै बाले होला।
भन्नुहोस् न कुरा, तपाईँको प्रश्न कुरा भन्नुहोस्।
होइन यो खै बालन कहाँ खै यो हेर्नु, यो सडकमा हेर्नु, यस्तो हुन्छ,
अब यो त पीडितहरू आएर बस्या नि त, आश गरेर पीडितहरू बसेको
पीडित यस्तो हुन्छ।
तर यो त अघिल्लो सरकारकै घटना
छ।
जनताहरूले चाहिँ यार अब युवा आयो, अब युवाले चाहिँ के गर्छ है भन्दा फेरि यो अहिले चाहिँ कहिले खाली छैन यार।
धेरै छ नि यहाँ त हो।
यो के भन्छ, यो चाहिँ यो माइतीघर पशुपति पनि पशुपति जस्तै यो चाहिँ माइतीघर भइसक्यो, किनभने खाली कहिले नहुने भयो,
धर्मशाला भयो,
धर्मशाला भयो। तपाईँले सही कुरा गर्नुभयो। यो बालेन सरकारको कुरै नगर्नु सर।
तर गृहमन्त्री त आजको दिनमा सबैको मन मनमा छन् अरे क्या, सबै जनताको मन मनमा आजको दिनमा गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ भन्ने कुरा छ क्या।
को मनमा छन् अरे? सुदन गुरुङ फेरि सुदन गुरुङको कुरा ल्याउनु भयो।
गृहमन्त्री हुन् क्या देशका।
यदि त्यसले चाहिँ केपीलाई चाहिँ जसरी समायो नि, त्यसलाई जेलमा हाल्नु पर्थ्यो नि।
हो हो,
जनतालाई चाहिँ भरम छर्ने, 10 दिन चाहिँ त्यसलाई भित्र हालेर चाहिँ ए मैले भित्र हालेर भनेर हुन्छ,
जेल हाल्ने प्रमाण
होइन
यसले चाहिँ 2-4 वर्ष हाल्नु पऱ्यो नि।
भेटिएन नि।
त्यो त अदालतले नदिएको होइन र भने, गृहमन्त्रीले त समाएको हो नि।
किन समायो त्यसले, किन समायो? सामान्य जनताले चाहिँ जसरी समाउँछ त्यसरी चाहिँ 5-6 वर्ष राखिदिने। यो देशै बेचेको केपीलाई चाहिँ 10 दिनमा छुटाउने जस्तो हुन्छ? को हो यो सुदन गुरुङ? हाल्नु पर्दैन भित्र।
हो,
अनि केपीले देश कहाँ बेचे सर? सबभन्दा देशभक्ति मान्छे भए उनी।
अब कहाँ बेच्यो यार तपाईँ इतिहास पढ्नुहोस् के, कालापानी लिपुलेकदेखि लिएर यो खोला नालादेखि लिएर जङ्गलदेखि लिएर यो कसले बेच्यो?
तर चुच्चे नक्सा निकालो भनेर प्रशंसा छ आजको दिनमा।
त्यही बेच्यो भनेर त अहिले जनताले विद्रोह गरे।
चुच्चे नक्सा त केपी ओलीले निकालेको हो नि सर। केपी ओली जस्तो देशभक्ति राष्ट्रभक्ति कोही छैन भन्छन् मान्छेले।
कसरी निकालेर हुन्छ? यो के सुन्नु, बालेनले यो चाहिँ के भन्छ, महानगरपालिकाको प्रमुख हुँदाखेरि चाहिँ त्यसले चाहिँ आफ्नो भित्तामा के टाँसेको थियो?
ग्रेटर वाल ग्रेटर वाल अझै ग्रेटर नेपाल।
ल हेर्नु, अहिले के बोल्यो, अहिले के बोलिरहेछ, के बोल्दैछ भने फेरि गजडी भन्छन्, साँच्चै गजडी रहेछ नि त। बोलियो प्रमाण देखियो नि।
हो र भने
त्यही भएर धेरै कुराहरू बालेनको कुरा नगर्नुहोस्, अरू के कुराहरू भन्नु छ?
तपाईँलाई फिटिक
ए प्रधानमन्त्री बालेन हुनुहुन्छ, तपाईँ कुरा गरेर भयो त भने। अब
तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँको पनि कुरा गरौँला क्या
देश बेच्दैछ सर,
रासोपाको चितवनमा महाधिवेशन हुँदैछ, के
सर।
देश बेच्दैछ।
भन्नुहुन्छ तपाईँ?
ओहो अब बेच्यो है, भने तपाईँ चाहिँ जब बेच्छन् तब थाहा पाउनुहुन्छ।
हो
अहिले कुराहरू तपाईँ यत्तिकै हो। तपाईँ
भनेपछि तपाईँको कानमा सुटुक्क आइसक्यो देश बेच्दैछन् भन्ने।
होइन, यो चाहिँ गलत हो।
सुटुक्क कहाँ ह्यात्तेरी कसरी गलत,
त्यो देश चाहिँ बेचिँदैन दाइ,
हो।
किन बेचिँदैन?
बेचिँदैन। कुनै माइकलाको तागत छैन कि नेपाल राष्ट्रमा बसेर यो माटोमा टेकेर यो देश बेच्छन् भने दलाललाई भन्नु चाहिँ यो शब्द चाहिँ मबाट मान्यता हुन्न।
ल हेर्नुहोस् है, यहाँ तपाईँको चाहिँ यहीँनिर प्रतिकार भयो है।
यो राष्ट्रपति यसले बेच्दैन, यसले बेच्दैन, कसरी
म पनि रगत रगत बगाएको मान्छे हो दाइ। देश बनाउँछ भन्ने चाहिँ म छु।
के हो त लु?
बनाउँछ ल भन्नुहोस्।
अब हिजो 35 वर्ष अगाडि काम नगरेको सरकारले 100 दिन, आज 96 दिनमा यो दिन थाहा हजुरलाई, उसले गर्छ 100 दिनमा बोल्छु त उसले भन्यो नि त हजुरलाई।
ल अहिले के के गर्यो ल भन्नुहोस्। के गर्यो, के गर्यो? भारतले नेपालको चाहिँ भारतको नक्सा चाहिँ नेपालले मिचेको छ भनेर चाहिँ केही चाहिँ अहिले गर्यो?
होइन, त्यो म मान्दिनँ। सुन्नुहोस्, त्यो म सुन्नु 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 कुरा बुझ्नु पर्ने।
के मान्दिनु भयो? मान्दैन मान्दैन भन्नु नि तपाईँ।
इन्डियाले अब हाम्रो भूमि मिच्याएछ भने हामीलाई त पीडा हुन्छ।
तपाईँ बिचमा फ्याट्टै आउनुभयो, के हो तपाईँको आपत्ति लु भन्नुहोस् त।
यस्ता प्रधानमन्त्री तपाईँले ल बोल्नु त के के हो ल तपाईँको विषयमा के हो ल?
तपाईँको कुरा के हो भन्नु न ठ्याक्कै।
तपाईँको कुरा के हो? तपाईँ त सिधै विरोध जनाइदिनु भयो।
उहाँको कुन चाहिँ विचार तपाईँलाई चित्त बुझेन?
तपाईँ
विरोध होइन, मैले के भन्छु भने सुन्नुहोस्,
त्यो नै तपाईँले देश त बनाउँछन् भन्नुभयो। यो कुरा त के पो होइन, एकैछिन पक्नुहोस्।
ल मेरो कुरा सक्यो।
पक्नुहोस् न, तपाईँलाई त त्यहाँ भइरहेछ।
उहाँले के भन्नुभयो भने नेपालले भारतको जग्गा मिचेको छैन, त्यो कारणले बालेन राष्ट्रवादी हुन सक्दैन उहाँले भन्नुभयो। तपाईँले के जवाब दिनुहुन्छ त?
त्यो आफ्नो ठाउँमा हुन सक्ला है। अघि उहाँले भने जस्तै बाई चान्स
जग्गा मिच्याएको प्रमाण छ कि तपाईँसँग?
प्रमाण त अब आफै सुन्नुहोस्, प्रमाण कुरा हाम्रो
पानी पिएर आउँछु, तपाईँहरू चाहिँ
तपाईँ बस्नुहोस् न एकछिन।
भूमि मिच्दाखेरि सुन्नुहोस् है, सबैले सुन्नुहोस्, यो कुरा एकदम सुन्नुहोस्। हाम्रो भूमि नेपाल मिच्दाखेरि चाहिँ नेपालीलाई रगतै काला पानीको जुन मिच्दा थियो, कति तनाव भएको थियो नि, हामी कसैलाई थाहा थियो त अस्ति नेपाली भूमि मिचेको थियो भने थाहा थियो त?
भागेको
कसैलाई थाहा थियो तपाईँ हामी मध्येलाई? बालेन प्रधानमन्त्री अगाडि कुरा थाहा छ? थाहा थिएन नि त। उसले के भन्यो, जब म पहिलोचोटि मन्त्री बनेर आएँ रोस्टरमा आएपछि मलाई बल्ल थाहा भयो कि नेपालले पनि सीमा मिचेको रहेछ रे, त्यस्तो हुनुपर्छ। त्यो बालेनले कुन शब्द बोल्यो सुन्नुहोस्, हो उसको त्यो
भनेपछि तपाईँ बालेनले देश बनाउँछन् भन्ने कुरामा
बनाउँछ, बिगार्दैन, डेफिनेटली बनाउँछ।
कसरी बनाउँछन् एक भनिदिनुहोस्।
हेर्दै जानुहोस्, आज 96 दिनमा हेर्दै जानुहोस्।
तर बालेन शाहले रोस्टमबाट नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, यो त गलत हो नि।
होइन गलत त होला, आफ्नो ठाउँमा होला, सुन्नु म भन्दै
होला होइन कि हो कि होइन,
गलत हो कि होइन भन्नु, स्वीकार्नुहोस् तपाईँ।
अब सुन्नु, मैले आँखाले देखाएको छैन सर,
होलाको कुरा
प्रधानमन्त्रीले बोल्नुभयो, बोले त सुन्नुभयो नि,
बोल्नु भयो माने मैले बोल्नु भयो उहाँले, ठिक छ, मैले त आँखाले त ठिक छ मैले भनेको छैन तपाईँलाई, हुनसक्छ, तर मैले त गएको छैन सर यार, तपाईँले त देखाएको छैन नि त, तपाईँले प्रुफ क्लिन हुनु नि त, म पनि क्लिन छैन नि त।
हो बोलेको ठिक छ होइन त? त्यसो भए भर्खर भन्नुभयो।
बालेन शाहले गलत बोले पनि गलत हो भनेर डराउनु भयो नि त। अनि
होइन भने डराएको होइन क्या दाजु, डराउनु कस्तो शब्द, उसले फ्रड काम गरेर म फ्रडै भनिदिन्छु, तर
कहाँ भन्नुभयो त भने अब बोलिरहेको चिज पनि बोले होला,
मैले होइन भनेको छु त। तर सुन्नु नि त, ल सुन्नु दाजु, यदि ल मिचेको रहेछ भने आजसम्म कोही माइकलले नेपाली भूमि मिचेको छैन बोल्नु छैन, कोही माइकल सुन्नु पहिला जवाब सुन्नु, तपाईँको जवाब दिनुला भने जवाब सुन्नु न।
जिब्रो चपाइरहनु भएको छ। किन धमाधम साह्रो जनतालाई खुसी लाउन दिएको
नेपालको भूमि मिच्दा पाउने उसको हामीले मिच्यौँ भन्दाखेरि त्यो पनि मैले माने, सुन्नु सुन्नु बराबर होइन।
ए त्यो त बराबर भयो,
अब यो कस्तो तिन पक्षी भयो, सुन्नु कुरा सुन्नु र यार, एउटा नेपाल भयो, अर्को इन्डिया भयो, हाम्रो सरी यो हाम्रो पहिलाका हाम्रो अहिले ऊ छ नि अङ्ग्रेजहरू, यो तिनवटा चिज वार्तामा बस्यो भने दुधको दुध पानी पानी हुन्छ हुँदैन?
त्यो तार्किक बहस भएन क्या। यो
इन्डियाले के भन्थ्यो हामी सुन्नु सुन्नु,
ए सर,
वार्ता बोलाउन सक्नु पर्यो, वार्तामा जानु पर्यो, आफूले बोले।
बास इन्डिया आउन सक्दैन, इन्डिया आउन सक्दैन, क्योंकि नेपालको भूमि फिर्ता दिन पर्ने भइसक्यो, नेपालको त मिठा छैन भने थाहा छ नि त। बालेनले गेम खेल्यो क्या, यो चेस खेल्यो, चेस
भारत र नेपालको सीमामा अङ्ग्रेज किन आउने सर?
त्यस अङ्ग्रेजले गरेर त्यहाँ राख्नु सैनिक राख्नु त्यहाँ होइन,
अङ्ग्रेज किन आउने?
त्यो चेस खेल्ने मान्छे
यो अङ्ग्रेज किन आउने?
इन्डियाको
प्रधानमन्त्रीको
तपाईँ त्यस्तो कुरा
नेपाल
भयो।
नगर्नुहोस्। अङ्ग्रेज आउनै पर्दैन सर। भारत र नेपालको सीमाना नेपाल र भारतले छलफल गरेर टुङ्ग्याउनु
वार्ता, अनि ऊ वार्ता बस्नै मान्दैन त, ऊ वार्ता टेबलमा बस्नै मान्दैन त सर।
किन बसेका छैनन् अहिलेसम्म तपाईँलाई थाहा छैन? 99% हल भइसक्यो भन्ने छ सिमाना।
सुन्नु है, अब यहाँ बसेर सीमामा गएर त्यो तपाईँले भन्नु तपाईँले देखाएको छ भन्नु होला, प्रुफ छ भन्नु होला, त्यो म जान्दिनँ। अब मेरो घर यहाँ छ भने खोला पर ऊ जग्गा चाहिँ उता छ अरे, उता 10 बिघा कटाक गरिरहेको छ अरे, इन्डियाको यता त्यो छोड्नुहोस्, तपाईँको फरक हो, तर 5-7 किलोमिटर त परबाट छुटिँदो रहेछ हो।
त्यो त 10 गजाको कुरा त सामान्य हो क्या, सीमा र 10 गजा फरक विषय।
यो कुरा त मलाई पनि थाहा छैन, पछि थाहा भयो होला,
भनेपछि तपाईँलाई विश्वास छ कि बालेन शाहले बोलेको कुरा ठिक हो भन्ने विश्वास छ?
मलाई त लाग्छ हो भनिदिन्छु ल म त। ल बोल्यो, आँठी केटो रहेछ बोल्यो, जिन्दाबाद जिन्दाबाद हो, दुधको दुध
बालेन शाहले ठिक गरे, त्यो जिन्दाबाद भन्नुहोस्, बालेन शाह जिन्दाबाद हो। बालेन शाहको अब बालेन शाहले देश बनाउँछन् होइन त?
बकैदा बनाउँछ, लेखेर दिन्छु।
के के बनाउँछन् भनिदिनुहोस् ठ्याक्कै।
देश बनाउँछ, के के बनाउँछ भने देश बनाउँछन्।
त्यो त देश बनाउनलाई के के बनाउनु पर्यो हो?
पहिला भ्रष्टाचारलाई फाल्न पर्छ, को सबै थाहा छ त।
को को छन् भ्रष्टाचारी? सोडी वाग्लेलाई कारवाही गर्छन् कि नै भन्नुहोस् ठ्याक्कै।
सुन्नु सुन्नुहोस्, 42 सालदेखिको संविधान जति पनि छैन नि सरकारी ओहदामा बसेका, त्यो समय हिजो आएको कुरा छोडिदिनुहोस्, हिजोको कुरा छोडिदिनुहोस्, 35 वर्ष अगाडि आएको
ए सोडी वाग्लेको कुरा के हो भन्नुहोस् न पहिला। ए हिजोको कुरा
अहिले
कुरा
नगर्ने, नयाँले नगर्ने
नयाँले जे भने पनि छोडिदिने,
होइन, त्यो भनेर क्या अगाडि दिन त पाना पल्टाउनु पऱ्यो, लास्ट आउँछ 23 गति गोली चलाएको, 24 गति गोली चलायो, आएर कसले लगायो त?
त्यो अगाडिकोले गर्यो भनेर पछाडि आएकोले जे गरे पनि पाइयो।
होइन, पछिको गर्दै गरौँला। सोडी वाग्लेलाई कारवाही गर्ने कि नगर्ने ठ्याक्कै भन्नु हो।
दोषी रहेछ भने गर्ने, दोषी रहेछ भने बालेन नै गरिन्छ, बा सबैले एउटै कानुन हुनु पर्यो।
सही ठाउँमा भ्रष्टाचारी सबैलाई गर्नु पर्यो होइन? ल अब को कोलाई कारवाही गर्नु पर्यो?
सबैलाई नाम भनेर तपाईँलाई भन्नु पऱ्यो।
सबै किन?
42 सालदेखिको जति पनि सरकारी ओहदामा बसेर पद खाइरहेछन् नि, यी सबैको छानबिन हाल्नु सबैलाई हाल्नु पऱ्यो।
कारवाही गर्ने त राष्ट्रपतिको आधीनता जाने भए।
ल
अरू
अरू राष्ट्रपति ठाउँमा राजा ल्याउनु पर्यो, राष्ट्रपति ठाउँमा
ए राजा ल्याउनु पर्यो। राजा पनि बालेनले ल्याउँछन् भन्छन्, कोही
भो म नि भन्न चाहन्छु, ल्याउँछन् नै, ढिला चाँडो ग्यारेन्टी हो।
ग्यारेन्टी हो? फेरि कसरी भन्छ दुर्गा प्रसाईले त राजा ल्याउनु पर्दैन,
जसरी नारायणबाट छिरो हाँसी हाँसी गएको थियो नि त्यसरी आउँछन् क्या राजा, तपाईँ भोलिपल्ट थाहा हुन्छ।
हिँड्दै हिँड्दै
हिँड्दै कामै फल राजा छिरेपछि तब थाहा हुन्छ क्या तपाईँलाई।
तर बालेन शाहले अब राजा चाहिँदैन, गणतन्त्र ठिक छ भनिसके बालेन शाहले।
कसले राजा आएन भने देश रहँदैन, यो कुरा चाहिँ म भनिदिन्छु फेरि सुन्नुहोस्।
ए राजाले चाहिँ यसरी बचाउनुहुन्छ देश?
एउटा तपाईँको घरमा एकजना गार्जेन हुन्छ भने त्यो घरमा डर पैदा भयो भने त्यो घर एउटा घर सिस्टममा बन्छ हो। देशमा सिस्टम छ अहिले देशमा।
ए सर, यदि भारतले, अमेरिकाले, चाइनाले नेपाललाई हान्न चाह्यो भने राजाले के रकेट समातेर बचाउँछन् र देशलाई? हान्न चाह्यो भने त राजा भयो नि नभए नि हान्छ नि।
त्यो सुन्नु सुन्नु, हामीलाई त रकेट चाहिएन, हाम्रो त तपाईँको हाम्रो ऊ के अरे के अरे हाम्रो के अरे कोसी ब्यारेज खोल्ने काम पुग्छ।
ए कोसी ब्यारेज खोलेपछि सिद्धिन्छ,
के कुरा गरेर तपाईँले? हाम्रो हतियार त्यही हो। यिनीहरू धेरै टाढो छैन, कोसी ब्यारेज हान्नु सकिन्छ त्यो राइट।
कोसी ब्यारेजले इन्डिया सकिन्छ। इन्डिया कत्रो छ थाहा छ तपाईँलाई?
हेर्नु नि बाबा, जत्रोसुकै होस् न, नेपालभन्दा खान नपाउने छ नि त त्यहाँ।
नेपालभन्दा 22 गुणा ठुलो।
हामी 3 करोड 3 27 करोड 75 करोड बाल त हाम्रो जति हामीभन्दा खान नपाउने बात परेको छ।
27 करोड होइन, 1 अर्ब 50 करोड।
ल ठिक छ माने, ती सबै भिखारी त हो, कुन चाहिँ ठुलो कुरो? यहाँहरू माग्न आइरहेछ, भिखारी त हो।
ए इन्डियन सब भिखारी
पशुपतिमा जानुहोस्, त्यहाँ अगाडि जानुहोस्, त्यहाँ माइतीघर जानुहोस्,
सबै होइन क्या सर, सबै भिखारी होइन क्या।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको खगेन्द्र सुनारले त के अरे इन्डियाबाट केही खानेकुराहरू रोकिदियो भने नेपालीहरू चाहिँ भिखारी पनि खान पाउँदैन भन्दैछ त।
खानु तपाईँ त मर्ला नि त फेरि, त्यो पनि त मर्ला त। अरूलाई मार्छ भने त्यो चाहिँ मर्दैन त। अरूलाई खानुपर्छ त्यसलाई खानु पर्दैन, त्यसलाई खानुपर्छ अरूलाई खानु पर्दैन, त्यसले गर्नु पर्दैन सिस्टम त। ठाउँमा त हामीले दुई तिहाई सरकारले त पुऱ्याइदियो नि त। एक सबैले हेरेपछि मलाई नि हेऱ्यो भने माओवादीलाई नि हेरे होइन, अब यसलाई नि हेर्नु, तपाईँहरू नि हेर्नु न। अनि बोल्न सकेन भने तपाईँ कुरा गर्नु न, काम गर्न सकेन भने हामी खबरदार आउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले नै इन्डियाले चाहिँ केही चिज रोकिदियो भने नेपाली भिखारी हो भनिरहेको छ, तपाईँ फेरि इन्डियालाई भिखारी भनिरहनु भएको छ, के
तपाईँ खासमा
ए बा,
कुरा हो भने के?
राजावादी हो कि रासोपावादी हो भन्नुहोस् त?
म त सच्चा भन देशप्रेमी हो,
तपाईँले बालेन मनपर्छ कि रवि लामिछाने?
म त बालन हो, बालन बालन राजा हो, अरू सब सबै किङ is king, राजा।
बालेन बाहेक अरू कोही मन पर्दैन होइन राजा। तर राजा अहिले हुनुहुन्न, जङ्गलतिर हुनुहुन्छ,
आऊ के जङ्गल? तपाईँ जङ्गलबाट आयो? तपाईँ जङ्गल देखेर आयो त जङ्गलबाट?
जङ्गलमा हुनुहुन्छ क्या। अनि नागार्जुन जङ्गल होइन भने
नागार्जुन जङ्गल भन्न मिल्छ तपाईँले?
अब के भन्ने त त्यसलाई? नारायणहिटीमा हुनुहुन्न त,
नारायण त आउनुहुन्छ क्या, हिँड्दै हिँड्दै थाहै हुँदैन क्या हजुरलाई।
त्यसो भए यसो भनौँ नि त, राजा अन्डरग्राउन्ड हुनुहुन्छ, अब कहिले निक्लिनुहुन्छ?
निस्केको तपाईँलाई थाहै हुन्न, मलाई थाहा हुन्न क्या। सरलको नारायण हो, यो स्टाइल हो क्या।
तर कहिले आउनुहुन्छ क्या?
ढिला चाँडो पक्कै आउँछ, भोलिपल्ट घाम लाग्छ नि त।
नीति के अरे मिति भन्नुहोस् न कहिले।
त्यो त तोकेर सक्दैन। अब तपाईँ कहिले मर्नुहुन्छ, म कहिले मर्छु भन्न सक्छु त?
तपाईँ एक्लैले राजा चाहियो भनेर हुँदैन कि, सबैले सोध्नु त कसैले।
त्यस्तै हो क्या सबै कुरा त। कस्तो एक्लै सोध्ने भने यहाँ सोध्ने 50 100जना छन्, यो झोले होला नि, होला उहाँको अर्को कुरा होला, म किन सोध्ने?
तपाईँले ऊ उहाँ दाइलाई सोध्नु न, सोध्नु न दाइ राजा चाहिन्छ कि नै?